यो पनि दामी छ।
बुझ्यो सबैले? Okay.
ल, ready.
Yeah, so good evening everyone. So आज चाहिँ हाम्रो कसको बर्थडे हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ कसको बर्थडे भयो
His Holiness Gyalwang Drukpa and His Eminence Drukpa Thuksey Rinpoche.
and रिम्पोचेको चाहिँ बर्थडे हुनुहुन्छ नि त आज चाहिँ रिम्पोचेको चाहिँ। अन्त हामीलाई चाहिँ चोचोले यहाँनिर केक स्पोन्सर गरिदिनु भएको छ, मिठाई स्पोन्सर गरिदिनु भएको छ। यहाँ ट्युसनर्स मिसिका र मेरो ट्युसनर्सहरू आएर यहाँनिर हामी सानो सेलिब्रेसन गर्नु आँटेको छ है। खुसी छ? हात हल्लाइदेऊ सबैले। यस खै निमाहरूलाई तल देऊ। उहाँ हुनुहुन्छ रिम्पोचे है। एकछिन एकछिन खै
Holiness Gyalwang Drukpa, His Holiness Gyalwang Drukpa and Drukpa Thuksey
उयो खै चोचोको एउटै उयो है, तपाईँ डालीको होइन। यहाँ हुनुहुन्छ आज चाहिँ उहाँको बर्थडे। सो हामी चाहिँ एउटा सानो सेलिब्रेसन गर्न आँटिरहेको छ। त्यो तपाईँहरू के कस्तो सेलिब्रेसन हुन्छ त्यो तपाईँहरूलाई म देखाउनेछु है त। केक चाहिँ अघि भर्खर सुकियाबाट दिएको, स्पोन्सर बाई हाम्रो चोचो।
Rinpoche. Namo Buddhaya.
खै नमो बुद्धाय भनेको
आज चाहिँ यहाँनिर हाम्रो सबैभन्दा ठुलो रिम्पोचे हुनुहुन्छ नि, जसले पहिलो यस्तो लाउनु भएको छ नि, उहाँ चाहिँ हाम्रो सबैभन्दा ठुलो रिम्पोचे हुनुहुन्छ, ग्यावाङ ड्रुक्पा भन्नुहुन्छ उहाँलाई चाहिँ। के भन्नुहुन्छ अरे? अनि उहाँको उतापट्टि हुनुहुन्छ नि रिम्पोचे, उहाँलाई चाहिँ ड्रुक्पा थुक्से रिम्पोचे, थुक्से रिम्पोचे। अनि सबैभन्दा ठुलो गुम्बा चाहिँ कहाँ छ भन्दा दार्जिलिङ दिल्ली गुम्बा। अनि हाम्रो माने भन्ज्याङको माथि चित्रे भन्छ नि, चित्रे गुम्बा छ नि, अनि चित्रे गुम्बामा पनि उहाँहरूले नै हेर्नुहुन्छ हो।
बुझ्दैछ नि।
त्यसले गर्दा आज उहाँहरूको चाहिँ जन्मदिन हो, उहाँहरू दुवैजनाको। अनि यता हाम्रो ठुलो रिम्पोचेको जन्म चाहिँ कहाँनिर भएको हो भन्दाखेरि चाहिँ तपाईँहरूले छोपेमा सुन्नुभएको छ, रिभोचल भन्छ कि, त्यहाँनिर चाहिँ गुरु रिम्पोचेको त्यहाँ ठुलो एउटा तीर्थ पनि छ है, उहाँको जन्म चाहिँ त्यहाँ भएको। अनि हाम्रो ड्रुक्पा थुक्से रिम्पोचेको जन्म चाहिँ कहाँ भएको भन्दा लद्दाख सिसु भन्ने ठाउँमा भएको। अनि आज उहाँहरू दुवैजनाको जन्मदिनमा अनि तपाईँ हामी सबैजना भएर उहाँहरूको आशीर्वाद लिएर अनि आज हामी केक काटेर, केक खाएर, मिठाई खाएर अनि हामी सेलिब्रेट गर्नुपर्छ ल। अनि तपाईँहरू सबैजना एकदमै खुसी मान्नुहोस् ल। अनि उहाँहरूकोबाट तपाईँहरूले आशीर्वाद है, ब्लेसिङ पायो भनेर सोच्नुहोस्, ओके हुन्छ। अनि तपाईँहरूको मिस, दुवैजना मिसको हातबाट अब हामीले बत्ती बालेर केक काटेर अब हामी सेलिब्रेसन गर्ने है, हुन्छ है। अनि तपाईँहरू सबैजना आज रिम्पोचेको बर्थडेमा आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई thank you.
खै thank you भन्दैछ
बुझ्नुभयो है?
अरे नि त। नेक्स्ट इयर चाहिँ हामी चित्रे गुम्बा मनाउँछ ल।
बत्ती आमाले बाल्दिनु, बत्ती आमाले बाल्दिनु।
नेक्स्ट इयर चाहिँ हामी चित्रे गुम्बामा के उहाँ हुनुहुन्छ है ठुलो। अनि जानु न लाइन।
अनि
ह्याप्पी बर्थडे खै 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 happy birthday birthday to you.
Happy
Clap clap.
काटेर बुझेर गराउनुपर्छ ल, दुईजनाले काट्न। यो काट्न। हुन्छ, तिमीहरू कसरी सजिलो हुन्छ? एकछिन, एकछिन, एकछिन। त्यो एक लिटर चाहिरहेको। त्यो एक लिटर हटाइदिनु।
यो ठिक छ, ठिक छ,
अघिको आओस् न फेरि।
यो पनि दामी छ।
बुझ्यो सबैले? ओके, मे गड bless you भन्दैन है।
ल, ready, 1 2 3 go.
मिसेको थियो क्यान्डल।
छोरी रेडी छ है। Happy birthday.
चोचो तपाईँलाई फर्स्ट, कसले तपाईँले लिनु तपाईँ?
Thank you.
Okay चोचो, ल अब चाहिँ बाहिर अब बिचरा र आजको क्यामेराम्यान चाहिँ छ हाम्रो प्रेरणा बहिनी। पुग्छ होला है।
यहाँनिर बाँडिदिन्छु हौ, काट्दै गर्नु यहाँनिर।
ल बाँडिदिनु केक ल।
प्रियङ्का सङ्गिना आयो आएन किन बिमार भइरहेछ?
मलाई ठुलो गर्नु साह्रो ल।
ल अँ सिरियस घुममै।
अनि
हातमा न, हातमा फुल मात्रै ल लाउँछु कि मेसीलाई मिसाइदिँदैछ ल फेरि ल। दिदीले पायो। हाम्रो बर्थडे सेलिब्रेसन पछि डेक्ची ड्राइभर यहाँनिर छ। होचेल र पेनै दिइदिनुहोस्। भोलि हाम्रो बहिनीहरूलाई म मेडल लगाइदिन्छु है। फिनिसिङ चाहिँ बहिनीहरूले दिँदैछ है।
यता हेर्नुहोस् न आजीलाई, यता हेरिदिनुहोस् न, बाई बाई गरिदेऊ न।
Bye bye.
डेक्ची ड्राइभर चाहिँ हेर्नुहोस् है, दह्रो दह्रो छ हाम्रो बहिनीहरू। अब यति गरेपछि यसो कस्टर्ड खाँदैछु। अब यसले मलाई घरमा लाने कुरा चाहिँ पकाइदिएको होइन। धेरै धेरै thank you so much चोचो हो, तपाईँले अब यस्तो हाम्रो नानीहरू लिएर केक कटाइदिनु भयो है, र एउटा मौका दिनुभयो केक काट्ने तपाईँले। एकदमै हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद।
तिमीहरूले पनि धेरै धेरै दुःख गरेर धन्यवाद।
दुःख। Okay sister, bye bye bye.